गएको 80 साल वैशाखमा आम निर्वाचन उपनिर्वाचन भएको थियो चितवनमा। चितवनमा मैले यो धेरै ठाउँमा भने, चितवनको उपनिर्वाचनमा गएको मलाई मेरो पार्टीले त्यहाँ गएर 4-5 दिन बस्ने, धादिङका जति मान्छे भेट्ने भनेर पठाउनु। गएँ, गाउँ घुम्ने क्रममा आफ्नै धादिङे, म अरूको नाम लिन चाहन्न, एकजना साथीले गोलभेडा खेती गर्नुभएको रहेछ। 40-50 जना खेताला राखेर गोलभेडा टिप्ने दिन उहाँको घर खोज्दै पुगेँ। टाँड बनाएर यति राम्रोसँग गोलभेडा उत्पादन गर्नुभएको छ, सडकबाट हेर्दा यो जमिनै जम्मै राताम्य जस्तो गरेर के अरे गोलभेडाको खेती गर्नुभएको। मैले गएँ, त्यो बारीमा पुगेपछि उहाँले आएर मलाई नमस्कार गर्नुभयो, हात मिलाइयो, सँगै हेर्न लागियो। मलाई के लोभ लाग्यो, यो गोलभेडा टिपेर खानु पर्यो। गोलभेडा टिपेर मैले हातले पुछेँ पुछिनँ, मुखमा यसो राख्न लागेको, उहाँ साथमा हुनुहुन्थ्यो, च्याप्प समातेर गोलभेडा थुतेर हुर्याउनु भयो। म अत्यन्तै नरमाइलो जस्तो पनि लाग्यो, के हो किन होला भन्ने लाग्यो। उहाँ दौडेर गएर बाल्टीमा पानी ल्याउनु भयो, मख ल्याउनु भयो, बाल्टीभरिको पानीमा 3 पटक लगातार धोएर मलाई मखमा राखेर ल गोलभेडा खानुहोस् भनेर दिनु। अनि मैले उहाँलाई सोधेँ, किन तपाईँले यो गर्नुभएको? बिहानी मात्रै मैले विषादी प्रयोग गरेका थिएँ, तपाईँ मेरै ठाउँको मान्छे आइपुग्नुभयो, मैले तपाईँलाई त्यो गोलभेडा नखानुहोस् भन्न पनि सकिनँ, थुत्न पुगेछ, हतार भएर मैले पनि याद गरेँ। त्यस कारणले गर्दा विषादीका विषयमा अघि सन्दर्भ निस्क्यो, मलाई थाहा छ काभ्रे, मकवानपुर, धादिङ, सामान्यतया चितवन, यो 3-4 जिल्लामा जानकारी छ। त्यसको व्यवस्थापन गर्ने, त्यसको चेतनामा अलिकति कम बढी जान्ने भएर औषधि बढी राखे होला होइन, कीटनाशक औषधि। तर जे होस् यसको नियन्त्रण गर्नुपर्ने जरुरी छ। यसका लागि तत्कालै आजै त सम्भावना नहोला, यसको न्यूनीकरणका लागि मन्त्रालयको तर्फबाट गरिनुपर्ने काममा कमजोरी हुँदैन। मैले यति कुरा निवेदन गरेँ।
ज्ञान केन्द्रले कार्यक्रममै राखेर रेगुलर हामीले विषादी युज गर्ने कुराहरू पनि प्रमोट गरिरहेको छौँ। 50 लाखको विषादीहरू हामीले दिइरहेको छौँ, हामीले त्यो नियन्त्रण गर्दैछौँ। अब विषादीलाई न्यूनीकरण गर्ने विषय चाहिँ महत्त्वपूर्ण छ र हामीले सूचीकृत भएका हाम्रो चाहिँ विषादीहरू चाहिँ युज भएको छैन भन्ने कुराहरूमा त्यो समन्वय गरेर कामहरू गर्नुपर्नेछ। यो हामीले प्रदेश मन्त्रालयले पनि यसमा विषादीको लागि अब कामहरू गरेर ऐनहरू बनाउँदैछौँ। यो प्रदेश सभामा गइसकेको अवस्था छ, बिउको पनि प्रदेश सभामा गइसकेको छ, केही समय यो पास भएर आउने छ। अब यस्ता कुराहरूमा।